नमो रत्नत्रयाय। आज हामी संघ मण्डलको विषयमा केही जानकारी लिन गइरहेका छौँ। विगतमा मैले नेपाल मण्डलमा जुन बुद्ध धर्मको अभ्यास गरिन्छ त्यसमा दिनदिनै साधना गर्दा, गुरुमण्डल पूजा गर्दा होस् या हरेक अष्टमी व्रत र अन्य पूर्णिमा व्रतको सिलसिलामा पूजा गर्दाखेरि पनि बुद्धलाई पूजा गर्दाखेरि बुद्ध मण्डल भनेर पूजा गर्नुपर्छ, धर्मलाई पूजा गर्दाखेरि धर्म मण्डल भनेर पूजा गर्नुपर्छ, त्यस्तै गरेर सङ्घ पूजा गर्दाखेरि सङ्घ मण्डल भनेर पूजा गर्नुपर्छ। यो मध्ये बुद्ध मण्डलको विषयमा जानकारी पहिला दिइसकेँ र धर्म मण्डलको बारेमा पनि कुरा गरिसकेका छौँ। आज हामी सङ्घ मण्डलको विषयमा कुरा गरिरहेका छौँ। सङ्घ भन्नाले जो चाहिँ प्रव्रजित भएर आफू शीलवान भएर धर्म साधना ध्यान अभ्यास गरेर अरूलाई धर्मदेशना दिने, आफ्नो पनि कल्याणको मार्ग र अरू पनि कल्याणको मार्गमा हिँडेका आर्यहरूलाई सङ्घ भनिन्छ। यस्तो सङ्घहरू पनि भिक्षु भिक्षुणी सङ्घ हुन्छ भने बोधिसत्वहरू पनि सङ्घमा पर्नुहुन्छ। त्यस्तै गरेर वज्रयान क्रममा योगी योगिनीहरू पनि सङ्घमा पर्दछन्। यहाँ मण्डल भन्नाले समूहको रूपमा बुझ्नुपर्छ। नेपाल मण्डल भन्दाखेरि यो एउटा भूमिको दायराको रूपमा, पृथ्वी मण्डल भन्दाखेरि पृथ्वीको यो दायराको रूपमा बुझिन्छ भने यहाँ सङ्घ मण्डल भन्दाखेरि यो दायराको रूपमा नभइकन यो समूह हो। र सङ्घ मण्डलमा विशेष विशेष सङ्घ, विशेष गरी महायान बुद्ध धर्ममा बोधिसत्वहरूलाई नै सुप्रिम हिरोको रूपमा मूल रूपमा चाहिँ जीवन जिउनु पर्ने भनेको बोधिचर्या हो। बोधिसत्वहरू नै संसारका सबभन्दा संसारलाई आवश्यक, किनभने उहाँहरू भनेको कहिले पनि अल्छी नभइकन निरन्तर रूपमा चाहिँ मानिस मात्र पनि होइन, जनावर, देवता, नर्क, प्रेतवासी सबलाई उद्धार गरेर भनेर हिँड्ने व्यक्तिहरूलाई बोधिसत्व भनिन्छ। र त्यस्तो बोधिसत्वहरूलाई सबैलाई आवश्यक पर्छ। बोधिसत्व भयो भने त्यो समाज कस्तो हुन्छ हामी कल्पना गर्न सक्छौँ। त्यस्ता बोधिसत्वहरूमध्ये पनि प्रमुख 9 जना बोधिसत्वलाई बोधिसत्व मण्डलमा पूजा गर्ने गरिन्छ। यो सङ्घ मण्डल भनेर सङ्घ पूजा गर्दाखेरि बिचमा आर्यावलोकितेश्वर करुणामय रहनुहुन्छ। उहाँ भनेको संसारमा एकजना प्राणी पनि बुद्ध नभएसम्म म बुद्ध हुँदिनँ, उहाँहरूलाई बुद्धत्वमा पुर्याएर मात्र बुद्ध हुन्छु भनेर त्यस्तो महा एउटा चाहिँ अभिभारा लिएर बस्नुभएको भएर मूल रूपमा आर्यावलोकितेश्वरलाई बिचमा राखेर पूजा गरिन्छ भने पूर्वमा मैत्रेय बोधिसत्व, त्यस्तै गरेर दक्षिण भागमा गगनगञ्ज बोधिसत्व, पश्चिम भागमा समन्तभद्र बोधिसत्व, उत्तरमा वज्रपाणि बोधिसत्व रहनुहुन्छ। त्यस्तै गरेर आग्नेय कोणमा मञ्जु घोष बोधिसत्व, वायव्य कोण भनेको दक्षिण पश्चिम कोणमा सर्वनिवर्ण विस्कम्बी बोधिसत्व, त्यस्तै गरेर पश्चिम उत्तर कोणमा क्षितिगर्भ बोधिसत्व र उत्तर पूर्व कोणमा खगर्भ बोधिसत्व। यसरी विशेष विशेष अभिभारा लिएर बस्नुभएका 9 जना बोधिसत्वहरूलाई मण्डल, सङ्घ मण्डलको रूपमा पूजा गर्ने गरिन्छ। हामीले मैत्रेय बोधिसत्व भनेको त हामी सुनेकै छौँ, भविष्यमा बुद्ध हुने बोधिसत्व हो। मञ्जु घोष बोधिसत्व भनेको पञ्चशीर्ष पर्वतबाट आएर जसले नेपाल मण्डलको उत्पत्तिसँग चन्द्र घाँस खड्गबाट जुन नागवास दहको पानी बाहिर निकालेर बस्ती बसाउनु भयो भन्ने कुरा सुन्छौँ उहाँ। त्यस्तै गरेर कहिलेकाहीँ मञ्जुश्रीलाई त हामी नामसङ्गति वज्रसत्वको रूपमा पनि लिन्छौँ। प्रज्ञाको मूल रूपमा चाहिँ उहाँ खानी, बिचमा बस्ने करुणामय जो हुनुहुन्छ उहाँ करुणाको खानी, मञ्जुश्री प्रज्ञाको खानी, उत्तर दिशामा रहनुहुने जो वज्रपाणि बोधिसत्व हुनुहुन्छ उहाँ भनेको फेरि बलको सबभन्दा बलवानको रूपमा। यसरी मूल मूल बोधिसत्वहरूलाई मण्डलको रूपमा हामीले चाहिँ स्थापन गरेर उहाँहरूलाई आह्वान गरेर पूजा गर्ने, अर्चना गर्ने, उहाँहरूबाट साधना गरेर सिद्धि प्राप्त गर्ने, आफूहरू पनि बोधिसत्व मार्गमा अगाडि बढ्नलाई प्रेरणा लिने चलन रहिआएको कुरा मैले चाहिँ जानकारी गराउँदै आजको सङ्घ मण्डल विषयमा जानकारी यति नै गर्छु। सर्वप्रकारम जगतो हिताय।